सबैलाई थाहा छ, नेपालको राजपरिवारसँग मेरो सम्बन्ध जोडिएबाट जीवनको कथा मोडिएको हो। 7 माघ 2056 मा पारससँग वैवाहिक सम्बन्धमा बाँधिएकी हुँ। हाम्रा दुई छोरी र एक छोरा छन्। राजपरिवारसँग जोडिनु जो कोहीको सौभाग्यमा हुँदैन। त्यो सौभाग्य मैले प्राप्त गरेँ। त्यसैले सम्मान इज्जतका साथै सम्पूर्ण भौतिक सुविधाको उपभोगको अधिकार पनि प्राप्त भयो। त्यसैले म आफूलाई भाग्यमानी ठान्छु। तर म आफूलाई सम्पूर्ण रूपमा खुसी छु भन्न सक्दिनँ। भाग्यमानी हुनु भौतिक सुविधामा रहनु मात्रै खुसी नहुँदो रहेछ। अझ प्रश्न सोध्नुहोला, शाही परिवारका मान्छे पनि दुखी हुन्छन् र? तर आज पहिलो पटक मैले यसरी भनिरहेकी छु कि म भित्र पनि दुःखका काँडाहरू थुप्रै छन्, जसले घोचेर म पटक पटक रोएकी छु, पटक पटक चिच्याएकी छु। हृदयको रगत आँसु बनेर आँखाबाट बहेका छन्। जीवनको घुम्ती र मोडमा मैले धेरै पटक अचानक ब्रेक लगाएकी छु, तर्सिएकी छु र पनि अगाडि बढिरहेकी छु। अहिले राजतन्त्र नभए पनि हामी एउटा विरासतबाट आएका हौँ। त्यसैले मुटुभित्र जे भए पनि घरको सङ्घार नागेर बाहिर निस्किएपछि अनुहारमा चमक देखाउनुपर्छ। त्यस्तै क्यामेराका फ्ल्यासमा हाँसो दिनुपर्छ। म यसबाट भाग्न सक्दिनँ। नेपालमा भूकम्पको विपद जाँदा बेलायती राजकुमार यति ठूलो सहयोग गरेर आफ्नो देश फर्किए। उनको खुब चर्चा भयो। उनले भूकम्पले ध्वस्त बनाएको गाउँको विद्यालय भवन पुनर्निर्माणमा आफ्नो श्रमदान गरे। आफ्नो नेपाल भ्रमण अवधि लम्ब्याएर अझ बढी नेपालीहरूको मन जिते। तर आफ्नै देशको पूर्व राजकुमारको कसैले सोधीखोजी गरेन। मैले पनि बेलायती राजकुमारको भ्रमण अवधिभर उहाँकै बारेमा बढी सोचे। पछिल्लो समयमा म समाजसेवामा सक्रिय छु। उहाँ पनि मैले यसो गरेको हेर्न चाहनुहुन्थ्यो। तर उहाँलाई म पनि ह्यारी जस्तै देशको कुना कुनामा पुगेको, जनतासँग हाँसखेल गरेको र सुख दुःखमा सहभागी भएको हेर्न चाहन्थे। सबैलाई थाहा छ, मैले दार्चुलाको बाढी पहिरोमा होस् कि भूकम्पको बेलामा कुनै न कुनै रूपले जनतालाई सहयोग गरेँ। त्यहाँ म मेरा प्रिय पति पारसलाई देख्न चाहन्थेँ। मैले उहाँलाई सुधार्न धेरै प्रयास गरेँ, तर मेरो हरेक प्रयत्न असफल जस्तै भए पनि हरेक दिन पतिको दीर्घायुको कामना गर्दै आफ्नै घरको प्राङ्गणमा रहेको मन्दिरमा दैनिक पूजाआजा गर्थे। अहिले पनि गर्छु, तर उहाँलाई मेरो यो कामप्रति मतलब भएको पाइनँ। उहाँको आफ्नै ताल हुन्थ्यो। मस्ती गर्ने र आफ्नै खालको जीवन जिउने उहाँको शैलीले हामी बीच एक किसिमको दूरी बढ्न गयो। तर पनि मेरो प्रयत्न जारी थियो। त्यस्तो बेलामा भारतीय मिडियामा आउने समाचारले उत्तिकै तनाव दिन्थे। कसैले उहाँलाई पारस नक्कली भारतीय रुपियाँको कारोबारी भन्थे त कसैले लागु औषधको कारोबारी। मलाई ती समाचार भयानक लाग्थे। उहाँको अनुहार हेर्थे, उहाँ पनि असुरक्षित महसुस भएको पाउँथे। त्यस्तै सन्दर्भमा मैले 2 वर्ष अगाडि एउटा दैनिक पत्रिकामा अन्तर्वार्ता दिएकी थिएँ। अरू हिन्दू नारी झैँ मलाई पनि पतिको विषयमा विवादास्पद समाचार आउँदा दुःख लाग्छ। वास्तवमै उहाँको विवादास्पद छवि र गतिविधिले मलाई असाध्यै धेरै दुखी बनाएको थियो। दरबारमा भएको दुर्घटनाको प्रसङ्ग चल्दा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उहाँको नाम जोडिरहेका हुन्थे। यसले मलाई मात्र होइन, परिवारलाई नै मनोवैज्ञानिक तनाव दिइरहेको थियो। 13 वर्ष अघि लापरवाहीपूर्वक गाडी चलाएर गायक प्रवीण गुरुङको हत्या गरेको आरोप पनि लाग्यो उहाँमाथि। 67 पुसमा चितवनको टाइगर टप्स रेस्टुरेन्टमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाकी ज्वाइँ रुबेल चौधरीलाई लक्षित गरेर फायरिङ गरेको घटनामा उहाँमाथि मुद्दा नै चलेको थियो। यो घटनाले पूर्व राजपरिवार नै विवादमा तानियो। उहाँले दलाई लामाका प्रतिनिधि थिनले गोल्छेसँग गोप्य भेटघाट गरेको भन्दै अपुष्ट समाचार पनि आयो। मिडियाले उहाँको नाम दाउद इब्राहिमसँग पनि जोडे। ज्वाइँ राजबहादुर सिंहको गतिविधिमा पनि उहाँले चित्त बुझाउनुहुन्न थियो। त्यसैले राजबहादुर जेठान पारससँग सोझै भेट्न डराउनुहुन्थ्यो। तत्कालीन युवराज धीराजलाई अपहरण गरेर रोल्पा पुर्याउने दरबार हत्याकाण्डबारे बयान लिने योजना बनेको भनेर पनि समाचार आयो। यस्तो कुरामा कतिको सत्यता थियो त्यो त म जान्दिनँ। मलाई लागेको थियो यी सबै हल्ला, चर्चा र घटना मदिरा लागु औषध सेवन गर्ने बानीका कारण यस्तो भइरहेको हो, जसले मलाई असाध्यै चिन्तित बनाएको थियो। मदिरा पिउने विषयमा हामी बीच बेला बेलामा खटपट भइरहन्थ्यो। बिहेपछि उहाँको विभिन्न युवतीसँग नाम जोडिन्थ्यो। यो विषयले पनि हाम्रो खटपट गराउँथ्यो। हामी कुनै समय निर्मल निवासमै पनि अलग अलग कोठामा बस्थ्यौँ। एकपटक उहाँले मलाई होटलमै तनाव दिनुभयो। उहाँ मदिरा पिएर होटल एभरेस्टको ग्यालेक्सी डिस्कोमा बसेको थाहा पाएँ। उहाँलाई सम्हाल्न गएकी थिएँ, तर उल्टो रिसाएर बन्दुक नै चलाउनु भयो। यो घटना मिडियामै सार्वजनिक भयो। मैले उहाँको मदिराको लत छुटाउन सक्दो प्रयत्न गरेँ। एकपटक त काभ्रेको पलाञ्चोक भगवती मन्दिरमा लगेर अबदेखि मदिरा पिउँदिन भनेर कसम खान लगाएँ। केही समय त छाड्नुभयो, तर केही समयपछि फेरि सुरु गर्नुभयो। सङ्गतले होला भनेर मैले सङ्गत छुटाउने पनि प्रयत्न गरेँ। देशमा गणतन्त्र घोषणा भएपछि त्यसमा म सफल पनि भएकी थिएँ। उहाँले कपालको चुल्टो पनि काट्नु भएको थियो। मेरो र परिवारको आग्रह मानेर पुराना साथीको सर्कलबाट बाहिर निस्कनु भएको थियो।
2064 सालको भदौ 20 मा उहाँलाई हृदयघात भयो। नर्विक अस्पतालमा डाक्टर भरतराज राउतको नेतृत्वमा doctor Shyam Pandey, doctor KN Malla, doctor Yadav Bhatt, doctor Shekhar भण्डारीको टोलीले उहाँको उपचार गर्यो। 6 दिनमै डिस्चार्ज भए पनि डाक्टरले उहाँलाई जिन्दगीभरि औषधि खान भनेका थिए, तर उहाँले हेलचक्रे गर्नुभयो। उल्टो लागु औषध सेवन गर्न थाल्नुभयो। त्यसै बेला थाइल्यान्डमा उहाँको कर्निक लिनसँग प्रेम सम्बन्ध बिग्रेको खबर मिडियामा आयो। पतिको यस्तो हालत हुनु र यस्तो समाचार सुन्नुले कुन नारीको मन नआत्तेला, नरोला। 2068 साल भदौ 11 गते उहाँ बैंकक जानुभयो। त्यसपछि मैले एक्लै समय बिताउनु पर्यो। त्यति बेलासम्म भएका अनेक खटपटले हाम्रो सम्बन्ध उसै त चिसिएको थियो। उता गइसकेपछि त संवाद समेत हुन छाडेको थियो। त्यसै वर्षको फागुनको पहिलो साता उहाँ निकै बिरामी पर्नुभयो। म झन चिन्तित भएँ। हामी बीच 6 महिनादेखि फोनमा समेत संवाद हुन सकेको थिएन। उहाँ बैंककमा थाई गर्लफ्रेन्डसँग बस्दै आएको सुनेकी थिएँ। यता मेरो मन पोलिरहेको थियो। उहाँलाई भने मेरो दिनचर्या र चाहनाबारे कुनै चासो थिएन, तर म उहाँको साथ नहुँदा छटपटाइरहेको थिएँ। हृदयघात भएपछि 8 फागुनमा बैंककको समिति भेज अस्पतालमा उपचारका लागि भर्ना हुनुभयो। उहाँ बिरामी भएपछि राजपरिवारमा बेचैनी फैलियो। सम्बन्ध बिग्रिएकै भए पनि पति बिरामी भएको भन्दा मलाई चिन्ता नहुने कुरै भएन। बैंककमा उहाँ अस्पतालमा भएकै साँझ छोरी कृतिका पनि गम्भीर बिरामी परिन्। नर्विक अस्पतालमा उनको पेटको एपेन्डिसाइटिसको अपरेसन गरियो। त्यसैले म 2 दिन ढिलो बैंकक पुगेँ। अस्पताल भर्ना भएको तेस्रो दिन 11 फागुनमा म सहयोगी स्मिता सिंहलाई लिएर थाई एयरलाइन्सको नियमित उडानबाट बैंकक गएँ। उहाँ बिरामी पर्दा बुबा मुमा सिमरामा हुनुहुन्थ्यो। त्यहाँ राम मन्दिर गएर छोराको सुस्वास्थ्यको कामना गर्दै पूजापाठ गर्नुभयो। पछि उहाँहरू पनि बैंकक जानुभयो। हाम्रा छोरा हृदयेन्द्र, छोरी पुणिका र कृतिका पनि सँगै गए। मसँग चाहिँ उहाँकी बहिनी प्रेरणा, दिलसा, पूजा, स्मिता लगायत नातेदार जानुभएको थियो। अस्पतालमा भर्ना भएको 12 दिनमा उहाँको होस खुल्यो। मेरो मनमा बल्ल अलिकति राहत भयो। 15 चैतमा उहाँ डिस्चार्ज हुनुभयो। त्यसपछि केही समय पुनर्स्थापना केन्द्रमा बस्नुभयो। उहाँ त ठिक हुनुहुन्छ कि भन्ने मलाई ठूलो आशा जागेको थियो। पछि उहाँ थाइल्यान्डमा गाँजासहित पक्राउ परेको र लागु औषध मुद्दामा थाई प्रहरीले एक दिन थुनामा राखेको 10,000 भाट धरौटीमा रिहा गरेको समाचार बाहिर आयो। यसले मलाई निकै निराशा बनायो। त्यसबेला उहाँलाई भेट्न गइनँ। बुबा आमा र मसँग सम्बन्ध बिग्रिएकाले उहाँ त्यो वर्ष दसैँ तिहारमा पनि नेपाल आउनु भएन। धीरेन्द्रका 3 छोरी पूजा, स्मिता र दिलसाले उहाँलाई फोन गर्थे र सन्त्वना दिन्थे। उनीहरू मार्फत हामीले जानकारी लिन्थ्यौँ। आफै फोन गर्न भने सकेकी थिइनँ। खासमा थाइल्यान्डमा सामुद्रिक वस्तुको व्यवसाय सुरु गर्ने उहाँको योजना थियो, तर गाँजा प्रकरणमा तानिएपछि योजना असफल भयो। उहाँ तारेक धाउँदा धाउँदै निकै दुब्लाउनु भयो। 90 केजीको मान्छे 60 केजीमा झर्नुभयो। मलाई पनि यता दिन प्रतिदिन चिन्ताले सताइरहेको थियो। तर निर्मल निवासमै बुबा मुवासँग बसेकाले उहाँहरूको चिन्ता नलिन आग्रह गरिरहनुहुन्थ्यो। तैपनि नलिउँ भनेर चिन्ता नलिने होइन रहेछ। मैले जीवनको लामो समय चिन्ताबाट नै गुजारे। मैले आफूलाई समाजसेवामा सक्रिय गराएको छु। यसले दिने आनन्दले चिन्ता कम गर्न सहयोग पुर्याएको छ। मैले समाजसेवाका लागि हिमानी ट्रस्ट बनाउँदा उहाँ काठमाडौँमै हुनुहुन्थ्यो। ट्रस्टको कार्यालय पुलचोकमा थियो। उहाँ पनि सोमबार, बुधबार र बिहिबार जानुहुन्थ्यो। वास्तवमा उहाँकै सल्लाहमा मैले यो खोलेकी थिएँ। पछि यसको कार्यालय बालुवाटार सारियो। काठमाडौँमा पनि साइकल वितरण गर्नेदेखि वृद्धाश्रम गएर वृद्ध वृद्धालाई खाद्यान्न र लत्ताकपडा वितरण लगायतका काम गरेँ। त्यसपछि म ट्रस्टका कार्यक्रम लिएर दोलखाको गाउँ गाउँमा पुगेँ। दोलखाको एउटा कार्यक्रममा त उहाँ पनि जानुभएको थियो। उहाँ बैंकक बस्न थालेपछि भने उहाँले चासो दिन थाल्नुभएको थियो। तर म समाजसेवामा रमाइरहेँ। पछिल्लो समय भूकम्प पीडितलाई राहत दिन सक्रिय भएँ। यसले मलाई खुसी दिएको छ र दुःख घटाउन सहयोग गरेको छ। झन्डै 5 वर्षपछि 2071 को चैत्र 19 गते काठमाडौँ फर्किनु भएको थियो। उहाँ नेपाल आएपछि पनि निर्मल निवासमा बाहिरै बस्नुभयो। भूकम्पपछि पनि हामीबीच भेट भएन। पछिल्लो पटक साउन 10 गते उहाँ फेरि बिरामी हुनुभयो र अहिले उपचारमा हुनुहुन्छ। पति बिरामी भएपछि मनले थामेन। दुःखमा पानी बार बार गर्ने हाम्रो संस्कार होइन। म तुरन्तै अस्पताल गएँ। उपचारबारे सबै जानकारी लिएँ। उहाँको मुटुको गतिमा केही अनियमितता देखेकाले उक्त गतिलाई नियमित गर्न वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर भारत रावल र डाक्टर सुजीव राजभण्डारीको टोलीले शल्यक्रिया गरी इम्प्लान्टेबल कार्डियोभर्टर डेफिब्रिलेटर सफलतापूर्वक जडान गरेको छ। 8 वर्ष अघि पहिलो पटक हृदयघात हुँदा नर्भिक आकस्मिक कोरोनरी एन्जियोप्लास्टी तथा स्टेन्ट प्रत्यारोपण गरिएको थियो। अहिले पनि उहाँ उपचारसहित आराम गरिरहनु भएको छ। चाँडै सम्पूर्ण रूपले निको हुने आश छ। वास्तवमा भौतिक रूपमा सुखी भएर मात्र खुसी भइँदो रहेनछ। भौतिकता त एउटा जीवनयापन गर्ने स्रोत मात्र हो। खुसी हुनको लागि त मनैदेखि खुसी हुनुपर्दो रहेछ, जसको भौतिकतासँग त्यति गहिरो सम्बन्ध हुँदो रहेनछ।
यो वास्तविक जीवनमा आधारित कथा तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। रातोपाटीमा छापिएको मभित्र दुःखका काँडाहरू थुप्रै छन् जसले घोचेर म पटक पटक रोएकी छु, हिमानी शाह भन्ने शीर्षकको लेखका केही अनुच्छेदहरू हामीले तपाईहरु समक्ष प्रस्तुत गरेका हौँ।